Wet Saturday story written by John Collier and the note presented by me here. So the main characters or all of the characters of the story are Mr. Princey, he is the father figure, Mrs. Princey, she is the mother figure, George, son, Millicent, a daughter, a young daughter, Withers, a young man, Ella is also a young girl, and Smollett is a neighbor. यो स्टोरीमा चाहिँ कसरी एउटा मान्छे चाहिँ स्क्यापगोट अर्थात् चाहिँ बलिको बोको बनेको छ भनेर पनि देखाइएको छ। यो साइकोलोजिकल स्टोरी हो। Let's begin the story. अब सुरु गरौँ। त यो कथामा चाहिँ वेदर के छ भन्दाखेरि एकदमै भिजेको छ अर्थात् चाहिँ पानी परिरहेको छ। यो स्याटरडेको समय छ, जुलाईको स्याटरडे छ र एउटा फ्यामिली, मिस्टर प्रिन्सीको फ्यामिली चाहिँ एकदमै चिन्तित छ किनभने त्यहाँ हत्या भएको छ। कसले हत्या गरेको छ भन्दाखेरि it was Millicent who had just killed Withers. Withers भन्ने एउटा व्यक्तिलाई, एउटा यङ केटोलाई चाहिँ मिलिसेन्टले मारेकी छिन्। मिलिसेन्ट भनेको प्रिन्सीको छोरी हुन्। छोरीले एउटा यङ केटोलाई मारेकी छिन्, जसको कारणले गर्दाखेरि त्यो फ्यामिली एकदम चिन्तित छ। अनि पनिसमेन्ट के हुन्छ त अब? What is the punishment? The punishment of the crime was that either she would be sent in the lunatic asylum or hanged. त उनलाई चाहिँ पनिसमेन्ट के हुन्थ्यो भन्दाखेरि त त्यो अपराधको कि त उनलाई चाहिँ पागलखानामा लगिन्थ्यो अथवा उनलाई चाहिँ झुन्ड्याएर मारिन्थ्यो। त्यसैले त्यो मिस्टर प्रिन्सी अर्थात् सम्पूर्ण फ्यामिली चाहिँ एकदम चिन्तित थिए। Mr. Princey was the father of the family, so he was much restless to settle the crime. उनी एउटा त्यो मेम्बरको चाहिँ हेड फ्यामिली भएको नाताले गर्दाखेरि उनी चाहिँ त्यो अपराध चाहिँ सेटल गर्नुको लागि एकदमै चिन्तित थिए, किनभने उनले त्यो सेटल गर्न चाहन्थे। उनको नाम, उनको फेम, नाम अथवा उनको चाहिँ पपुलारिटी, उनको प्रेस्टिज, इज्जत सबै चाहिँ डाउन हुन्थ्यो, सबै खोलाको बालुवा जस्तो हुन्थ्यो। त्यसैले उनी चाहिँ आफ्नो इज्जत जोगाउनको लागि, आफ्नो नाम जोगाउनको लागि पनि उनी के गर्न चाहन्थे भन्दाखेरि त त्यो अपराधलाई सेटल गर्न चाहन्थे। र उनी चाहिँ खास गरी त्यो फ्यामिली कसैलाई पनि मन पराउँदैनथे। आफ्नो फ्यामिलीमा छोरीलाई पनि मन पराउँदैन थिए, मन पराएनन्, किनभने उनले छोरीले चाहिँ भर्खरै चाहिँ एउटा मान्छे मारेकी थिइन् र छोरोलाई पनि उनी मन पराउँदैन थिए। छोरो पनि ठुलो ज्यान भएको भुस्तिरे खालको थियो र ऊ काम पनि गर्दैन थियो र त्यस कारणले गर्दाखेरि ऊ आफ्नो फ्यामिलीलाई पनि मन पराउँदैन थियो र आफ्नो प्रेस्टिज जान्छ, आफ्नो इज्जत जान्छ भन्ने डरले को कारणले गर्दाखेरि त्यो अपराधलाई ऊ चाहिँ के गर्न चाहन्थ्यो भन्दाखेरि त सेटल गर्न चाहन्थ्यो। मिलिसेन्ट चाहिँ एकदम नर्भस थिइन्, किनकि उनले अब त्यो अपराध गरेकी थिइन् अनि एकदम चिन्तित थिइन्। अनि आफ्नो बाबाले चाहिँ उसलाई कन्सोल गर्दै थिए, सान्त्वना दिँदै दिनुहुन्छ। र अनि उहाँले चाहनुहुन्छ कि कसरी त्यो घटना भएको थियो, त्यो आफ्टरनुन, त्यो दिउँसो चाहिँ के भयो त डिटेलमा उहाँ सुन्न चाहनुहुन्थ्यो। त बाबाले चाहिँ डिटेलमा सुन्न चाहन्छन् त्यो घटनाबारे र बाहिर पानी परिरहेको छ र प्रिन्सी चाहिँ छोरीलाई सोध्छन्, अनि के भयो ल भन त। Well, now you continue. You were in the stable, अनि तिमी के स्टेबलमा थियौ, त्यो तबेलामा थियौ हो? यस। अनि you were putting the croquet set into its box, अनि तिमीले चाहिँ त्यो दाउरा जस्तो त्यो एउटा हान्ने एउटा मुङ्ग्रो जस्तो त्योहरू चाहिँ बक्सामा त्यो एउटा खेल्ने मुङ्ग्रो अथवा खेल्ने चिज पनि भन्छन् त्यसलाई, त्यो एउटा चाहिँ लामो खालको बल खेल्न प्रयोग गरिने क्रोक्विट भनिन्छ जसलाई, त्यो चाहिँ तिमीले बक्समा हालिरहेको थियो हो भनेर भनेपछि अनि भन्छन् मिलिसेन्ट भन्छन् हो। You heard someone crossing the yard, अनि तिमीले के कोही चाहिँ आँगनबाट कोही गइरहेको तिमीले सुन्यौ हो? Yes, it was Withers, अनि विथर्स थियो हो? यस हो। So you called him, तिमीले बोलाएको हो? यस हो, बोला हो। अनि लाउडली कसेर बोलायो तिमीले, अरूले सुने कि सुनेनन्? मतलब यो शङ्का हो, शङ्का किनकि अरूले पनि सुनेको भएदेखि चाहिँ त्यहाँनिर शङ्का हुन्छ अनि विथर्सलाई उसैले मारेको प्रमाणित हुनसक्छ भनेर कसैले तिमीले ठुलो स्वरमा बोल्यौ? Did you call him loudly, अलिक जोड गरेर तिमीले उसलाई बोलाएको हो? Could anyone have heard, कसैले सुन्यो त? अनि मिलिसेन्ट जवाब दिन्छन्, No father, I am sure not, होइन, मलाई त्यस्तो लाग्दैन। I didn't call him, वास्तवमा मैले बोलाएको होइन, ऊ आफै चाहिँ के ऊ आफैले चाहिँ मलाई देखेर त्यहाँ आएको थियो।
अनि त्यसपछि so you both went into the stable, अनि तिमीहरू दुवैजना चाहिँ त्यो घोडा बाँध्ने तबलामा गयो हो? यस it was, हो हामी त्यहाँ गयौँ। अनि एकदम it was raining hard, र धेरै पानी परिरहेको थियो। अनि त्यसपछि उनी के भन्छन् भन्दाखेरि त he said he was so happy he wanted me to share it. उनी ऊ भन्न चाहन्थ्यो, विथर्सले चाहिँ मिलिसेन्टलाई के भन्यो भन्दाखेरि त म एकदम आज धेरै खुसी छु, म तिमीलाई के भन्न चाहन्छु भनेर उसले भन्यो। अनि के भन्न चाहन्छु भनेर भन्दाखेरि उसले भन्छ म अब बिहे गर्न गइरहेको छु, बिहे गर्न गइरहेको छु। ओ त्यसबाददेखि त्यसको मतलब मैले के सोचेँ भन्दाखेरि त त्यो भनेको म हो, मलाई बिहे गर्न गइरहेको छु तिमीले भनेर भनेपछि विथर्सले होइन म त इलालाई बिहे गर्न गइरहेको छु भनेर उसले भन्छ। त्यसपछि चाहिँ मिलिसेन्ट चाहिँ एकदमै म्याड हुन्छ, पागल जस्तै हुन्छ। र अनि उसले के गर्छ त त्यही क्रोक्वेट, CROQUET, क्रोक्वेटको एउटा चाहिँ दाउरा जस्तो खेल्ने एउटा वस्तु, ह्यामर जस्तो काठको बनेको हुन्छ, त्यसैले उसले के गर्छिन् भन्दाखेरि त सेभरल टाइम्स चाहिँ धेरै पटक चाहिँ विथर्सलाई को टाउकोमा हान्छिन् र त्यहाँनिर मार्छिन् र अनि स्टेबलमा त्यहीँ छोडेर उनी घरतिर आउँछिन्। यसलाई अब हामी अलिकति यो एनिमेसनलाई पनि हामी हेरौँ। एनिमेसनमा अब यहाँ विथर्सले भन्छ I'm happy today, I want to share it, you know I'm going to marry. उसले भन्छ म आज खुसी छु, म तिमीलाई आज एउटा केही कुरा सेयर गरेर गइरहेको छु भनेर भन्छ। म कसैलाई बिहे गर्न गइरहेको छु, म बिहे गर्न गइरहेको छु भन्छ। उसले सेयर गर्न चाहन्छ एज अ फ्रेन्डको रूपमा उसले चाहिँ हेरेको हुन्छ, तर मिलिसेन्टले चाहिँ एउटा प्रेम गरेको मान्छेको रूपमा हेरेको हुन्छ र यो कुरा यहाँनिर बुझ्न जरुरी छ। अनि त्यसपछि मिलिसेन्टले भन्छ you mean you are going to marry me, यसको मतलब तिमीले मलाई बिहे गर्न गइरहेको छौ हो भनेर चाहिँ इलाले भन्छन्। र अनि त्यसपछि उसले होइन भन्छ, तिमीलाई बिहे गर्न होइन इलालाई बिहे गर्न गइरहेको भन्ने कुरा सुनेपछि उनले चाहिँ त्यही क्रोक्वेस्टले चाहिँ टाउकोमा बजार्छिन् र अनि त्यसपछि उनलाई so the same thing that you just read and watch in direct speech, the same thing here is animated in indirect speech, the same thing is repeated here. त्यही कुरो चाहिँ रिपिट भइराखेको छ यहाँनिर। अघिकै कुरो डाइरेक्ट स्पिच अघि थियो भने अब इन्डाइरेक्ट स्पिचमा यसरी लेख्नुपर्छ हामीले लेख्दाखेरि। यसरी चाहिँ छोरीले चाहिँ बुवालाई सुनाउँदै गर्दाखेरि त्यो घटनाबारे घरमा त्यसरी सुनाउँदै गर्दाखेरि त्यसै बखत चाहिँ छिमेकी स्मोलेट भन्ने त्यहाँ आइपुग्छ र अनि त्यसपछि उसले त्यो विथर्सलाई मारेको बारेमा सुन्छ र उसलाई त्यो जोक जस्तो लाग्छ। उसले त्यो चाहिँ घरमा आउँदै गर्दाखेरि ओभरहर्ड अर्थात् सुनेको हुन्छ कुराकानी गरेको कुरा त्यो फ्यामिलीले। त्यसपछि त्यो फ्यामिलीलाई, प्रिन्सी फ्यामिलीलाई अझ झन् गाह्रो हुन्छ किनकि कसैले त्यो उनीहरूले गरेको कुराकानी सुने। जब जब as soon as Smollett arrive there, जब चाहिँ स्मोलेट छिमेकी त्यहाँ आइपुग्छ तब मिस्टर प्रिन्सीको मनमा एउटा डेभिलिस आइडिया अर्थात् चाहिँ एउटा राक्षसी विचार अर्थात् चाहिँ नराम्रो विचार चाहिँ उसको मनमा आउँछ र उसले चाहिँ एउटा प्लट अर्थात् एउटा षड्यन्त्र चाहिँ बुन्छ, रच्छ र अनि उसको त्यो षड्यन्त्र अनुसार चाहिँ के गर्छ त भन्दाखेरि उसले चाहिँ त्यो उसलाई स्मोलेटलाई चाहिँ स्क्यापगट बनाउने निर्णय गर्छ अर्थात् चाहिँ बलिको बोको बनाउने निर्णय गर्छ र उसलाई के हुन्छ त भन्दाखेरि बन्दुक तेर्स्याउँछ। बन्दुक तेर्साएर अनि त्यसपछि ल तैँले चाहिँ अब यो चाहिँ अपराधलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ, यो चाहिँ तैँले मारेको हो यो र अनि त्यसपछि गएर के अपराध स्वीकार गर्नु पऱ्यो कि नत्र भने मैले चाहिँ म गोली हानेर मारिदिन्छु भनेर भनेपछि उसले त्यसलाई अपराध स्वीकार गर्न पक्षमा लाग्छ र अनि त्यसपछि त्यो स्मोलेट चाहिँ त्यहाँबाट निस्केर जान्छ। स्मोलेट त्यहाँबाट चाहिँ घरतिर लाग्छ। त्योभन्दा अगाडि एउटा सानो घटना छ। यसरी अब एभिडेन्सको लागि चाहिँ म यसलाई फेरि एकपटक म भन्छु, जब चाहिँ स्मोलेट त्यहाँ आउँछ तब चाहिँ मिस्टर प्रिन्सको मनमा एउटा नराम्रो आइडियाहरू, षड्यन्त्रहरू रच्न पुग्छ, नराम्रो आइडिया उसको मनमा आउँछ। र अनि त्यसपछि ऊ केही समय त्यहाँ कुराकानी भइसकेपछि उसले चाहिँ स्ट्याबलमा उसलाई लिएर जान्छ त्यो स्मोलेटलाई, त्यो स्टेबल अर्थात् चाहिँ घोडा हुने तबेला त्यहाँ लिएर जान्छ जहाँ चाहिँ विथर्स मरिरहेको छ, विथर्सको चाहिँ शरीर चाहिँ मरेको शरीर चाहिँ लडिरहेको छ, त्यहाँ जान्छ। र अनि त्यसपछि उसलाई चाहिँ बन्दुक तेर्स्याएर स्मोलेटलाई चाहिँ यो प्रिन्सीले बन्दुक तेर्स्याएर चाहिँ ल हत्या स्वीकार गर अथवा चाहिँ म तँलाई गोली हानेर मारिदिन्छु भनेपछि उसले बाध्य भएर हत्या स्वीकार गर्छ र हत्या गरेको भनेर स्वीकार गर्छ। र एभिडेन्सको लागि, प्रमाणको लागि चाहिँ उसले के गर्छ भन्दाखेरि ल उसको चाहिँ मरेको बडीलाई केही समय त्यहाँ अलिकति घिसार्ने र अनि त्यसपछि दुईवटा स्ट्यान्ड अफ हेयर अर्थात् दुईवटा टुक्रा चाहिँ यो कपालको टुक्रा चाहिँ त्यो स्मोलेटको कपालको टुक्रा चाहिँ विथर्सको शरीरमा राखिदिए भनेर चाहिँ उसले चाहिँ अराउँछ। र अनि त्यसै अनुरूप उसले भनेअनुसार उसले पनि त्यो काम गर्छ, यो प्रमाणको स्वरूप त्यो गरेको हुन्छ। र अनि त्यसपछि उसले केही समयपछि त्यहाँबाट चाहिँ स्मोलेट बिस्तारै घरतिर लाग्छ। र अनि त्यसपछि ऊ घरतिर लाग्दै जाँदाखेरि गर्दै गर्दाखेरि मिसेस प्रिन्सी अर्थात् चाहिँ प्रिन्सीको चाहिँ श्रीमती उसको कन्डिसनलाई हेरेर रुन्छे, उसको आँसु चाहिँ बहन्छ। अनि एकछिनपछि मिस्टर प्रिन्सीले चाहिँ के गर्छ भन्दाखेरि उसले पुलिसलाई बोलाउँछ, टेलिफोन गर्छ र यहाँनिर केही नयाँ घटना घटेको छ भनेर उसले फोनमा कुराकानी गर्छ। यसरी चाहिँ यो कथाको अन्त्य हुन्छ। तर एज अ रिडर हामीलाई चाहिँ के कुरो थाहा हुँदैन भन्दाखेरि त मिलिसेन्ट अथवा स्मोलेट को चाहिँ पनिसमेन्ट पाउँछ, कसले चाहिँ पाउँदैन, को चाहिँ फ्री हुन्छ भन्ने कुरो थाहा हुँदैन। तर पनि हामी के अनुमान लगाउन सक्छौँ भन्दाखेरि त त्यो फिङ्गर प्रिन्ट जुन क्याप्टेन स्मोलेटले चाहिँ अब बडी घिसारेको छ त्यसको फिङ्गर प्रिन्ट र अनि त्यसपछि त्यो स्ट्यान्ड अफ हेयर दुई टुक्रा चाहिँ हेयर अर्थात् यो के भन्छ कपाल चाहिँ उसको बडीमा छ, त्यो यथेष्ट प्रमाण त्यतिले नै भइहाल्छ, जसको कारणले गर्दाखेरि चाहिँ क्याप्टेन स्मोलेटलाई चाहिँ पक्रेर लान्छ होला भन्ने अनुमान लगाउन सकिन्छ। यतिमै कथा सिद्धिन्छ।